हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको चाहिँ प्रिन्सिपल अफ म्यानेजमेन्ट पढ्न जाँदैछौँ है त, जसमा चाहिँ आज हाम्रो रहेको छ च्याप्टर 2 को पार्ट 2 है त। हामीले यसभन्दा अघिका क्लासमा चाहिँ पार्ट 1 पढिसकेका छौँ र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू हेर्नु भएको छैन भनेदेखि हेर्नुहोला। र हाम्रो च्याप्टर 2 मा चाहिँ हाम्रो रहेको छ इन्ट्रोडक्सन टु the management है। हामीले यसभन्दा अघिको क्लासमा चाहिँ यो म्यानेजमेन्ट भनेको के हो र साथै अब हामीले म्यानेजमेन्टको चाहिँ एउटा भनौँ न फङ्सन्सहरूको बारेमा चाहिँ हामीले यहाँ छोटो जानकारी लिएका थियौँ है त। र अब हामीले यो म्यानेजमेन्ट भनेको त थाहा नै छ हामीलाई नर्मली के भन्दाखेरि अब हामीले यस्तो प्रोसेस हो है जसमा चाहिँ के गरिन्छ भन्दा चाहिँ अरू पर्सनहरूबाट चाहिँ काम चाहिँ गर्ने गरिन्छ है त। जस्तै अब म्यानेजमेन्टले गर्ने काम भनेको के हो भन्दा हाम्रो त्यसमा जस्तै अर्गनाइजिङ, डिरेक्टिङ है, कन्ट्रोलिङको कुरा आउने भयो, प्लानिङको कुरा आउने भयो, हो यी कुराहरू चाहिँ पर्ने गर्दछ है त। अब आज चाहिँ हामी यो म्यानेजमेन्ट भनेको के हो त हामीले हेरिसक्यौँ र यो म्यानेजमेन्टका चाहिँ अब मुख्य विशेषताहरू, क्यारेक्टरिस्टिक्स अफ the म्यानेजमेन्टहरू चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। जुन चाहिँ अब क्वेसन चाहिँ हामीलाई एक्जामको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। 2 मार्क्समा पनि अब हामीलाई पोइन्ट सोध्न पनि सकिन्छ, जसको लागि चाहिँ अब हामीले पोइन्टहरू लेख्नु पर्यो है। र यदि अब 5 अब भनौँ 10 मार्क्स अथवा 15 मार्क्समा सोध्यो भनेदेखि चाहिँ अब हामीले अलिक धेरै डिलिङ नै गर्नुपर्ने भयो है त। भनेपछि आज हाम्रो यहाँ रहेको छ क्यारेक्टरिस्टिक्स अफ the management है त। क्यारेक्टरिस्टिक्स अफ the management है त, जस अन्तर्गत हामीले हेर्न सक्छौँ यो म्यानेजमेन्टको क्यारेक्टरिस्टिक्स अन्तर्गत अब जस्तै यसको विशेषता हो नि त। अब हामीलाई थाहा नै छ यो म्यानेजमेन्ट भन्ने बित्तिकै के हुन्छ भन्दा चाहिँ यो म्यानेजमेन्ट अर्थात् यो व्यवस्थापन गर्नुको मेन उद्देश्य के हो भन्दा चाहिँ एउटा उद्देश्य हासिल गर्नको लागि होइन त। भन्दाखेरि के भन्दा चाहिँ अर्गनाइजेसनले एउटा गोल सेट गरेको हुन्छ, त्यो सेट गरिएको गोललाई चाहिँ एचिभ गर्नको लागि चाहिँ विभिन्न प्रकारका चाहिँ फङ्सनहरू गर्नेलाई चाहिँ हामीले एउटा के भन्छौँ भन्दा चाहिँ म्यानेजमेन्टको फङ्सन भन्छौँ। अब यस्तो प्रोसेसलाई चाहिँ हामीले म्यानेजमेन्ट प्रोसेस भन्छौँ नि त होइन। त्यस कारणले गर्दाखेरि अब हामीले यसभन्दा अघिका क्लासेसमा हेरेको जस्तै गरेर हाम्रो के हुन्छ त, सुरुमा कोर्पोरेट गोल एउटा ओरिजिनल गोल सेट हुन्छ। यो गोललाई एचिभ गर्नको लागि चाहिँ हामीले यत्रो विभिन्न प्रकारका रिसोर्सेसहरू अभाइलेबल रहेको हुन्छ। यो रिसोर्सेसहरूलाई चाहिँ अब म्यानेजमेन्ट गरेर यसलाई राम्रोसँग युटिलाइज गरेर अब राम्रोसँग अब म्यानेजमेन्टले चाहिँ प्लानिङ गर्ने, अर्गनाइजिङ गर्ने, कन्ट्रोलिङ गर्ने, डिरेक्टिङ गर्ने र कोअर्डिनेटिङ गरेर चाहिँ यस्तो कोअर्डिनेसन गरेर चाहिँ यसले चाहिँ आफ्नो अर्गनाइजेसनको चाहिँ उद्देश्य हासिल गर्छ नि त हो। त्यसै कारणले गर्दाखेरि हामीले यो म्यानेजमेन्टको क्यारेक्टरिस्टिक्स अर्थात् यसको फिचर अर विशेषता अन्तर्गत चाहिँ हामीले के पनि राख्न सक्छौँ भन्दाखेरि गोल ओरिएन्टेड भनेर पनि राख्न सक्छौँ। यसरी कुनै पनि सङ्घ संस्थाले यसरी म्यानेजमेन्ट गर्नुको मेन उद्देश्य भनेको संस्थाको उद्देश्य हासिल गर्नको लागि हो नि त। That's why हामीले म्यानेजमेन्टको उद्देश्य अन्तर्गत यो चाहिँ गोल ओरिएन्टेड, यो उद्देश्य हासिलतर्फ चाहिँ भएको हुन्छ भन्ने कुरा चाहिँ हामीले यसमा भन्न सक्छौँ भन्ने कुरा रह्यो है त। र अब यो म्यानेजमेन्टले जति पनि गर्ने फङ्सनहरू हुन्छ, जति पनि गर्ने कामहरू हुन्छ, त्यो सबै किन गरिन्छ भन्दा चाहिँ यही उद्देश्य हासिल गर्नको लागि भन्ने कुरा भयो है त। र अर्को के भन्छ भन्दाखेरि अब हामीले यहाँ भन्न सक्छौँ यो हाम्रो म्यानेजमेन्टको क्यारेक्टरिस्टिक अन्तर्गत हाम्रो अर्को आउने गर्दछ यहाँ युनिभर्सल एक्टिभिटी है त। अब युनिभर्सल एक्टिभिटी भन्ने चाहिँ के हो भन्दाखेरि जस्तै अब यहाँ चाहिँ अब हामीले यहाँ भन्न सक्छौँ म्यानेजमेन्ट भन्ने यो जुन व्यवस्थापन भन्ने शब्द अर्थात् यो व्यवस्थापन भन्ने काम एउटा व्यवस्थापन हुन्छ नि, जुन चाहिँ अब एकदमै आवश्यक रहेको हुन्छ। जुन म्यानेजमेन्ट गर्ने काम चाहिँ अब जस्तै कसलाई चाहिँ अब म्यानेजमेन्ट गर्नुभन्दा चाहिँ ह्युमनहरूले गरेको एक्टिभिटीहरूलाई चाहिँ म्यानेजमेन्ट गर्ने भन्ने कुरा चाहिँ रहेको छ। यसरी म्यानेजमेन्ट गर्नु पनि एकदमै आवश्यकता रहेको छ भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ है त। अब हामीले यो युनिभर्सल एक्टिभिटीको अर्थ चाहिँ हाम्रो के हो भन्दा चाहिँ यो म्यानेजमेन्ट भन्ने चाहिँ यो काम हुन्छ नि, यो म्यानेजमेन्ट चाहिँ यो व्यवस्थापन चाहिँ हरेक ठाउँ ठाउँमा, हरेक क्षेत्रहरूमा, हरेक कन्ट्रीमा चाहिँ आवश्यक पर्ने हुन्छ र प्रत्येक अर्गनाइजेसन अनुसार, प्रत्येक ठाउँ अनुसार, प्रत्येक सिचुएसन अनुसार र प्रत्येक अब कन्ट्री अनुसार भनौँ न, त्यो चाहिँ अब म्यानेजमेन्ट त हुन्छ तर सबै ठाउँमा गरिने म्यानेजमेन्ट चाहिँ फरक फरक हुने गर्दछ भन्ने कुरा चाहिँ हाम्रो यो युनिभर्सल एक्टिभिटी अन्तर्गतै गर्ने गर्दछ। भनेपछि यो युनिभर्सल एक्टिभिटी भन्ने चाहिँ यो चाहिँ हरेक ठाउँमा हरेक क्षेत्रमा भनौँ न एनी टाइम चाहिँ आवश्यक पर्ने गर्दछ भन्ने कुरा चाहिँ रह्यो है त। र यसपछि अब हाम्रो रहेको छ नम्बर 3 मा हामी यसलाई भन्न सक्छौँ सोसल प्रोसेस भनेर है त। सोसल प्रोसेस। अब यो म्यानेजमेन्ट अर्थात् यो व्यवस्थापन चाहिँ एउटा हाम्रो यो सामाजिक भनौँ न सामाजिक कार्यको एउटा पार्ट अन्तर्गत नै पर्ने गर्दछ। यसरी यो सोसल प्रोसेस को पार्ट भन्ने चाहिँ हामीले कसलाई मान्यो भन्दा म्यानेजमेन्टलाई है त। म्यानेजमेन्टले चाहिँ अब भनौँ न उद्देश्य हासिल गर्नको लागि चाहिँ विभिन्न प्रकारका चाहिँ सोसियल वर्कहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यो सोसियल वर्क पनि विभिन्न पिपुलहरूको थ्रुबाट चाहिँ गर्ने गरिन्छ भन्ने कुरा भयो। र यसले चाहिँ अब सोसाइटीमा रहेका ह्युमन रिसोर्सेसहरू हुन्छ नि, मानव संसाधनहरूलाई चाहिँ यसले प्रयोग गरेर चाहिँ के गर्ने गर्दछ भन्दा चाहिँ अर्गनाइजेसनको चाहिँ उद्देश्य हासिल गर्ने गर्दछ। यसरी अर्गनाइजेसनले इम्प्लोइहरू यसरी हायर गर्दा, लेबरहरू हायर गर्दा चाहिँ सोसाइटीलाई चाहिँ धेरै अनि आर्थिक सहयोग चाहिँ हुन जान्छ। उनीहरूले चाहिँ अब एउटा रोजगारको सिर्जना अर्थात् इम्प्लोइमेन्ट क्रिएट गर्दै नि त, त्यसै कारणले गर्दा यो कुराहरू चाहिँ भयो है त यसरी सोसल प्रोसेस अन्तर्गत है त। र यसपछि अब हाम्रो रहेको छ यहाँ नम्बर 4 अन्तर्गत। नम्बर 4 अन्तर्गत हाम्रो क्यारेक्टरिस्टिक्स अफ the management पर्ने भयो है त। क्यारेक्टरिस्टिक्स अफ the management अन्तर्गत हामीले यहाँ हेर्न सक्छौँ। अब अर्को भनेको अब मोडिफिएबल एक्टिभिटी अथवा डाइनामिक एक्टिभिटी पनि भन्न सक्छौँ है त। डाइनामिक अर मोडिफाइड एक्टिभिटीको चाहिँ कुरा आउने भयो है त। यसरी अब म्यानेजमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डाइनामिक पनि हुने गर्दछ, प्लस यो कन्टिन्युस भने चाहिँ निरन्तर रूपमा चाहिँ गरिने एउटा अनि प्रोसेस अन्तर्गत चाहिँ पर्ने गर्दछ भन्ने कुरा भयो है त। अब यो म्यानेजमेन्ट सिस्टम हुन्छ नि, आजको दिनहरूमा गरिने यो जुन म्यानेजमेन्ट सिस्टम रहेको छ त्यो चाहिँ अब विशेष गरी चाहिँ भनौँ न अलि इफेक्टिभ पनि नहुन सकिन्छ र एप्लिकेबल पनि नहुन सकिन्छ। भने मतलब कस्तो भन्दा चाहिँ जस्तै आजको दिनमा गरिएको जुन हाम्रो म्यानेजमेन्ट गर्ने एउटा तरिका, सिस्टम, एउटा मेथडहरू हुन्छ नि, त्यो चाहिँ अब भोलिको दिनमा गरिने म्यानेजमेन्टको लागि चाहिँ त्यो चाहिँ छुट्टै हुन सकिन्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। भने मतलब आज गरेको म्यानेजमेन्ट भोलिको लागि पनि सुइटेबल हुन्छ भन्ने छैन। यो चाहिँ डाइनामिक भने चाहिँ फरक फरक भन्ने तरिकाले चाहिँ म्यानेजमेन्टको आवश्यकता पर्ने गर्दछ, सिचुएसन अनुसार, कन्डिसन अनुसार, ठाउँ अनुसार, प्लेस अनुसार भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। भने चाहिँ हाम्रो क्यारेक्टरिस्टिक्स अफ the management अन्तर्गत हामीले डाइनामिक र मोडिफाइड एक्टिभिटी भन्ने कुरा रह्यो है त। सधैँ एउटै तरिकाबाट हामीले म्यानेजमेन्ट गर्दा त अब हाम्रो कहिलेकाहीँ अब उद्देश्य हासिल पनि हुन नसकिन्छ। अब यो वातावरणको कन्डिसन अनुसार भनौँ न, इन्भाइरोमेन्टको सिचुएसन, इन्भाइरोमेन्ट कस्तो छ हो त्यो अनुसार चाहिँ हामीले म्यानेजमेन्ट चाहिँ गर्नु आवश्यक रहेको छ भन्ने कुरा चाहिँ यसमा हामीले लेख्नुपर्ने भयो है त। र यसपछि हाम्रो रहेको छ नम्बर 5मा। नम्बर 5मा हाम्रो के छ भन्दा चाहिँ ग्रुप एक्टिभिटीको कुरा आउँछ है त। यो ग्रुप एक्टिभिटी भन्ने बित्तिकै के हो भन्दा चाहिँ यसरी व्यवस्थापन गर्नको लागि होइन एउटा व्यक्तिले मात्रै गरेर पनि इनफ छैन कि। अब त्यसको लागि त अब सबैजना मिलेर सबैले नै अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब ग्रुपमै अब एउटा समूहमा नै अब उद्देश्य हासिल गर्नको लागि, संस्थाको उद्देश्य हासिल गर्नको लागि चाहिँ उनीहरूले चाहिँ ग्रुपमा मिलेर चाहिँ एक्टिभिटीहरू चाहिँ पर्फर्म गर्नुपर्ने भयो भन्ने कुरा चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ है त यो पोइन्टमा। भनेपछि के रहेछ भन्दा चाहिँ यो जुन हाम्रो म्यानेजमेन्ट चाहिँ पोसिबल छैन यदि हामीले भनौँ न एउटा व्यक्तिबाट अथवा एउटा प्रोपाइटरबाट मात्रै यसरी म्यानेजमेन्ट एक्टिभिटी गर्छौँ भनेर लाग्यो भनेदेखि पनि त्यस्तो अवस्थामा चाहिँ व्यवस्थापन भन्ने काम चाहिँ अब पुरा नहुन सक्छ है। व्यवस्थापनको लागि चाहिँ सबैजना लागेर सबैजना मिलेर अब भनौँ न सबैले चाहिँ गर्ने एउटा काम हो टिममा है त। अब यसले चाहिँ अब एउटा कुनै पनि एउटा सेक्सनदेखि लिएर एउटा क्लास, एउटा टिम, एउटा पिपुलहरूको चाहिँ अब भनौँ न रिक्वायरमेन्ट चाहिँ गर्ने गर्दछ यो म्यानेजरियल फङ्सनहरू चाहिँ पर्फर्म गर्नको लागि भन्ने कुरा रहेको छ। यसरी ग्रुपमा काम गर्दाखेरि चाहिँ अर्गनाइजेसनको उद्देश्य चाहिँ उनीहरूले चाहिँ इफेक्टिभ ढङ्गबाट चाहिँ प्राप्त गर्ने गरिन्छ। र यसपछि हाम्रो यहाँ रहेको छ नम्बर 6मा डिस्टिङ्क्ट प्रोसेसको कुरा है त। अब यो डिस्टिङ्क्ट प्रोसेस भन्ने चाहिँ कस्तो भन्दा चाहिँ अब यो म्यानेजमेन्टले चाहिँ अब धेरै प्रकारका भनौँ न भेरियस टाइप्स अफ the फङ्सनहरू चाहिँ यसले इन्क्लुड गर्ने गर्दछ है त। अब जस्तै भनौँ न एउटा फङ्सन हुन्छ नि, यो म्यानेजमेन्टको फङ्सन चाहिँ अर्कोसँग चाहिँ रिलेटेड अर्को फङ्सनसँग चाहिँ इन्टर रिलेटेड नहुन सक्छ भने मतलब एउटा कामको लागि चाहिँ एउटा म्यानेजमेन्ट गर्ने एउटा फङ्सन चाहिँ छुट्टै हुने गर्दछ भन्ने कुरा रह्यो। एउटा उद्देश्य हासिल गर्नको लागि चाहिँ एउटा प्रकारको फङ्सन गर्नुपर्ने हुन्छ अथवा म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ र अर्को प्रकारको उद्देश्य हासिल गर्नको लागि चाहिँ अर्कै प्रकारको नै योभन्दा डिफ्रेन्ट नै प्रकारको नै भनौँ न फङ्सनहरू चाहिँ गर्नुपर्ने हुन्छ भन्ने कुरा रह्यो है त। र यसपछि हामीले यहाँ हेर्न सक्छौँ नम्बर 7मा बोथ साइन्स एन्ड आर्टको कुरा आउँछ है त। बोथ साइन्स एन्ड आर्ट है त। जस्तै अब हामीले यहाँ के भन्न सक्छौँ भन्दा चाहिँ यो जुन हाम्रो म्यानेजमेन्ट गर्नको लागि चाहिँ विभिन्न प्रकारका नलेजहरू भयो, साथसाथै प्रिन्सिपलहरूको पनि आवश्यक पर्ने गर्दछ। जस्तै अब पर्सनल स्किलहरू हुन्छ नि, अब पर्सनल स्किलहरू भयो र साथसाथै कुनै पनि एउटा काम गर्नको लागि आवश्यक पर्ने दक्षता चाहिँ उनीहरूसँग हुनुपर्ने भयो भने चाहिँ म्यानेजमेन्ट गर्नको लागि पनि अब यति सामान्य व्यक्तिहरूले चाहिँ गरेर पनि भएन कि। अब म्यानेजमेन्ट गर्नको लागि चाहिँ यस्तो व्यक्तिले गर्नु पर्यो जससँग चाहिँ अब भनौँ न एकदमै प्रोफेसनलिजम चाहिँ अब धेरै छ होइन, प्रोफेसनलिजम धेरै छ र उनीहरूसँग चाहिँ धेरै नलेज छ, स्किल छ, हो उनीहरूसँग चाहिँ एबिलिटी हुनु पर्यो त्यो म्यानेजर फङ्सन गर्नको लागि। हो यी कुराहरू चाहिँ हामीले यसमा लेख्नुपर्ने भयो है त। र यसपछि अर्को के भन्दाखेरि अब हामीले यहाँ लेख्न सक्छौँ नम्बर 8 मा अ प्रोफेसन भन्छ है त। यो जुन हाम्रो के छ भन्दाखेरि यो म्यानेजमेन्ट अर्थात् व्यवस्थापन गर्नुलाई पनि हामीले एउटा प्रोफेसनको रूपमा चाहिँ हामीले लिन सक्छौँ, जसले चाहिँ एकदमै स्पेसिफिक टाइपको कामहरू गर्ने गर्दछ र स्पेसिफिक एउटा नलेजहरूलाई फलो गर्ने गर्दछ र उनीहरूसँग चाहिँ एउटा स्पेसिफिक अनि सेक्टरको चाहिँ एजुकेसनहरू हुने गर्दछ र यी एजुकेसनहरू यी नलेजहरू युज गरेर चाहिँ उसले चाहिँ व्यवस्थापन गर्ने गर्दछ। व्यवस्थापन गर्नको लागि पनि एउटा चाहिँ प्रोफेसनलसँग हुनुपर्ने गुणहरूदेखि लिएर स्किलहरू चाहिँ हुन आवश्यक चाहिँ रहन्छ भन्ने कुरा चाहिँ हामीले यसमा लेख्नुपर्ने भयो है त। र अर्को रहेको छ हाम्रो नम्बर 9 मा जुन हाम्रो रहेको छ मल्टी डिसिप्लिनरी इन नेचर भन्ने कुरा रहेको छ है त। यो multidisciplinary in the nature चाहिँ हुनुपर्ने भएर व्यवस्थापन अन्तर्गत अर्थात् म्यानेजमेन्ट अन्तर्गत अब भनौँ न धेरै प्रिन्सिपलहरू धेरै टेक्निक्सहरू चाहिँ म्यानेजमेन्टहरूले युज गरिरहेको हुन्छ नि त। जुन अब भनौँ न त्यो टेक्निक्सहरू त्यो प्रिन्सिपलहरू चाहिँ उनीहरूले चाहिँ अब अरू डिसिप्लिन्सहरूबाट चाहिँ उनीहरूले चाहिँ अक्वायर गरेको हुन्छ, अर्थात् त्यसलाई चाहिँ लिएर आएका हुन्छ। जस्तै हाम्रो अब हुन्छ नि साइकोलोजीबाट, सोसियोलोजीबाट, इकोनोमिक्सहरूबाट र म्याथमेटिक्स यी डिसिप्लिन्सहरूबाट पनि अब म्यानेजमेन्टले चाहिँ त्यसलाई पनि मध्यनजर गरेर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा म्यानेजमेन्ट फङ्सन गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ रह्यो है त। यसरी चाहिँ हामीले 9वटा जुन हाम्रो क्यारेक्टरिस्टिक्स अफ the management हेऱ्यौँ है त। जस अन्तर्गत हाम्रो नम्बर 1मा थियो गोल ओरिएन्टेड, नम्बर 2मा थियो युनिभर्सल एक्टिभिटी, नम्बर 3मा रहेको छ हाम्रो सोसियल प्रोसेस र नम्बर 4मा रहेको छ हाम्रो डाइनामिक अर मोडिफाइड एक्टिभिटी र नम्बर 5मा रहेको छ ग्रुप एक्टिभिटी र नम्बर 6मा रहेको छ डिस्टिङ्क्ट प्रोसेस र नम्बर 7मा रहेको छ हाम्रो बोथ साइन्स एन्ड the आर्टको कुरा आउनुभयो र नम्बर 8मा आउँछ हाम्रो अ प्रोफेसन र नम्बर 9मा आउँछ हाम्रो मल्टिडिसिप्लिनरी इन the nature भन्ने कुरा चाहिँ रहेको पाइन्छ है त। यी कुराहरू भयो। यसरी चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू रहेको छ। भनेपछि आज चाहिँ हामी यति नै कभर गरौँ र नेक्स्ट पार्टमा चाहिँ हाम्रो यो प्रिन्सिपल अफ the म्यानेजमेन्टको बारेमा चाहिँ हामी कुरा गर्छौँ, जुन चाहिँ हाम्रो एक्जामको लागि चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है त। त्यो म्याक्सिमम् टाइम चाहिँ अब भनौँ न मल्टिपल टाइम चाहिँ एक्जाममा सोधिएको छ। र आजलाई चाहिँ हामी यति नै गरौँ र होप छ कि हजुरहरूले चाहिँ मजाले अब पढ्नुहुनेछ आफूले पनि है। र अब यो पोइन्टहरू चाहिँ याद गर्न कोसिस गर्नु, एक्जाममा चाहिँ अब सजिलो हुन्छ र एक्जाम आउन अलिक टाइम छ। अब यसरी अब भनौँ न प्रत्येक दिन 2-3 घन्टा पढेर चाहिँ म्यानेजमेन्ट पढ्दाखेरि चाहिँ अब अलि इफेक्टिभ पनि हुन सकिन्छ है त। र आजलाई यति नै गरौँ।